एकदमै अहिले पछिल्लो चर्चामा चाहिँ चर्चित एउटा कलाकार होइन बले, तपाईँ चिन्नुहुन्छ, तपाईँको पुरानो सम्बन्ध पनि हो नि होइन?
ए भाइ, त्यो भाइ चिन्छु।
बलेसँग तपाईँको सम्बन्ध कस्तो हो?
होइन, त्यो भाइ त यस्तो हो, त्यो 72 सालको भुइँचालो गएको थियो नि, त्यो जाँदाखेरि चाहिँ धुर्मुसले काभ्रेको पहाडी बस्तीमा एउटा चाहिँ एकीकृत बस्ती बनाएको थियो कि भूकम्प पीडितहरूलाई लक्षित गरेर, त्यो अल्पसङ्ख्यक पहाडी समुदायलाई लक्षित थियो। पछि त भाइले उता सिन्धुपाल्चोकमा पनि बनायो होइन, अरू अरू ठाउँमा पनि गर्यो।
धुर्मुसले?
ठिक छ, राम्रो गरेको कामलाई राम्रै भनिदिनुपर्छ। त्यो क्रममा कलाकारहरू पनि चाहिँ त्यहाँ श्रमदान गर्न र आर्थिक सहयोग सकेको गर्न पनि आएको थिए। मैले पनि केही आफूले सकेको होइन, जस्तो श्रमदान आर्थिक सहयोग पनि गरेको थिएँ त्यो बेलामा। भाइहरू अब रमाइला टोलीहरू हुन् होइन, र त्योभन्दा अगाडिदेखि चाहिँ भाइसँग त मेरो पुरानै हो चिनजान।
बलेसँग?
बलेसँग मात्र होइन, अब
होइन, सबैसित राम्रो छ, तर अहिले चर्चामा बले छ नि।
अहिले चर्चामा चाहिँ बलेकै कुरो छ।
कस्तो, कहिलेदेखि चिनजान हो तपाईँको त बलेसँग?
मेरो धेरै वर्ष भयो, धेरै वर्ष भयो।
धेरै वर्ष भयो। उनी कस्ता मान्छे हुन् दाइ? अब यो उनको जुन एउटा अहिले लफडा आइराखेको छ, प्रहरीले गिरफ्तार गरेको छ नि त बलेलाई त अहिले।
होइन, प्रहरीले गिरफ्तार गर्दैमा कसैलाई दोषी किटान गर्न मिल्दैन। त्यो चाहिँ अब के हुन्छ भने प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान गरेपछि जिल्ला सरकारी वकिल कार्यालयमा त्यहाँ लगिन्छ, त्यस पछाडि अदालती प्रक्रिया सुरु हुन्छ र अदालतले चाहिँ प्राप्त प्रमाणका आधारमा निजलाई चाहिँ पूर्वपक्षमा पठाउने हो कि सामान्य तारिकमा पठाउने हो कि अथवा केही धरौटी राखेर चाहिँ होइन पठाउने हो कि, त्यो अदालतको न्यायिक प्रक्रियामा हामीले बोल्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि जस्तो अदालती प्रक्रियालाई र प्रहरी अनुसन्धानको चाहिँ भनौँ न प्रहरीले गर्ने जुन अनुसन्धान हुन्छ त्यसलाई चाहिँ प्रभावित पार्ने गरी चाहिँ कुनै किसिमका चाहिँ तडक भडक नगर्न नगराउन म चाहिँ सबै पक्षलाई अनुरोध गर्छु। किनभने विगतमा हामीले चाहिँ धेरै चाहिँ यस्ता लफडा देखाएका छौँ कि जस्तो संदिग्ध व्यक्तिलाई प्रहरीले एरेस्ट गर्छ, एरेस्ट गरेर चाहिँ तपाईँको चाहिँ त्यो अनुसन्धानको प्रक्रिया थालनी गर्छ, अनि हामी नारा जुलुस गरिदिन्छौँ र सामाजिक सञ्जालतिर अब अथवा यो चाहिँ विभिन्न चाहिने अभियान अभियन्ताका नाममा चाहिँ नि यो अनावश्यक प्रपोगन्डा गरिदिन्छौँ, जसले चाहिँ नि त्यो अनुसन्धानलाई प्रभावित पार्छ र वास्तविक अनुसन्धान गर्न पनि प्रहरीहरूलाई चाहिँ एकदम उकुस पुकुस भएका घटनाहरू हामीले विगतमा धेरै देखेका छौँ। त्यसको ज्वलन्त उदाहरण चाहिँ जस्तो शालिग्राम पुडासैनी त्यो जुन प्रकरण थियो नि पत्रकार, त्यसमा रवि लामिछानेकै उनले नाम लिएको हुनाले जुन चितवनको जुन प्रकरण छ नि त्यहाँ त ठुलो नारा जुलुस भयो होइन। त्यो प्रकरणले गर्दाखेरि पनि त्यो त्यति प्रभावित हुन सकेन, अन्यत्र भएन नि त।
प्रभावित हुन सकेन।
भनेको प्रभावित हुन सकारात्मक र नकारात्मक हुन्छन् के, सकारात्मक तरिकाले प्रहरीले आफ्नो काम गर्न पाएन भनेको त्यो नकारात्मकतिर गयो कि। र निर्मला बलात्कार र हत्या प्रकरणमा पनि त्यही किसिमको चाहिँ प्रपोगन्डा भयो, दैनिक चाहिँ नारा जुलुस गर्ने आदि इत्यादि, अनि वास्तविक चाहिँ अपराधको गोदीसम्म पुग्न नसक्ने वातावरण पनि सिर्जना हुने भएकाले हामीले अब यो प्रक्रियामा गएका विषयलाई चाहिँ यो र त्यो, त्यो र यो भन्न चाहिँ मिल्दैन। तर एउटा कुरो के हो भने बले जस्तो मैले पढेको थिएँ, चाणक्य नीतिमा पढेको थिएँ, अरू अरू कलाकारहरू जस्तो मसँग सम्पर्क भएका है सबैलाई भन्न मिल्दैन।
होइन, तपाईँ त धुर्मुसदेखि लिएर यो के अरे पाँडेसम्म सबैसँग छ नि त तपाईँको त।
ए बाबा, चिनजान हुनु अपराध हो।
होइन,
उनीहरूले राम्रो काम गरे राम्रै हो, भाइ भतिजा हो भन्ने हो, नराम्रो गरे भनेदेखि त अब चाहिँ कानुनले चाहिँ नि होइन अपराध
धुर्मुसको पनि खैरो नै खन्नुभयो त, बाई the way छँदैछ होइन।
होइन। धुर्मुसको मैले खैरो खनेकै छैन। धुर्मुसले जुन पछिल्लो समय त्यो कृषि क्याम्पसको जग्गामा क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको भनेर जहाँ कम्मर कसे नि हो, त्यहाँ चाहिँ गलत गरेछ है भाइ भने पो त आखिर त्यो त गलतै साबित भयो नि त। हो, त्यो पो भने त मैले धुर्मुसले मेरो के खाइदिएछ र। र व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि जस्तो मैले ककेलाई सोधेको थिएँ आज, ककेलाई
के कसलाई कके भन्नाले कलाकार?
भनेको बलेर ककेको त जस्तो म भने जस्तै दुइटाको हो कके।
ए कक्रोच, कक्रोच, ए कक्रोच
अनि दाजु म त 3 दिन भयो यता आएको छु काभ्रेमा सुटिङको लागि।
कता कक्रोच चाहिँ?
बलेलाई हिजो फोन गरेको थिएँ मैले, बिहानदेखि फोन गरेको केटोले उठाएन फोन। अनि माथि नारायण थानबाट चाहिँ एरेस्ट भयो केटो भन्ने त अब आयो, किन गाईँ त अलिक अगाडिदेखि नै थियो। र यो चाहिँ के हो भन्दाखेरि म बुझ्यो नि त टोलीहरूसँग भएको के हो त खास भन्दाखेरि के पाँच पाण्डव भन्ने एउटा फिल्म चाहिँ कसको ब्यानरमा बन्दैछ अरे,
निकालिसके उनलाई त्यो फिल्मबाट।
त्यही त त्यहाँबाट चाहिँ यसलाई चाहिँ यो बलेलाई सागर लम्साल बले त्यहाँबाट आउट गर्नुपर्ने भएको थियो अरे, केही कारण केही होला होइन।
त्यो कारणले गर्दाखेरि चाहिँ यो फन्डा लगाइएको हो भन्ने कुराहरू पनि एकातिर चलिरहेका छन्। र अर्को कुरो के छ भन्दाखेरि बलात्कार जस्तो जघन्य अपराधमा केटो जोडियो। अब यहाँ हामीले बाहिरबाट बसेर चाहिँ त्यो केटो त्यस्तो होइन, त्यसले त्यसो गरेन आदि इत्यादि भन्ने कुरो पनि हुँदैन।
तपाईँ चाहिँ भन्नुहुन्न।
म त भन्दा अनुसन्धानको चाहिँ प्रक्रियामा पुगेको कुरोलाई अनि मैले देखाएको छु र मेरा प्रत्यक्ष आँखाले देखाएको त छैन नि त। घटना यहाँको पनि होइन, संयुक्त राज्य अमेरिकाको रहेछ, त्यो पनि वर्ष दिन अगाडिदेखिको। अब यहाँका चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ कोणबाट हेरिन्छ। एउटा त कस्तो भयो भने छोराहरूलाई जोगाउनै मुस्किल भयो पुरुषहरूलाई। यो अहिलेको दुईलेको होइन, तपाईँको चाहिँ वर्षौँ दिन अगाडिदेखिका घटनाहरू निकालिदिन्छन्। अब यहाँ त चाहिँ तपाईँको चाहिँ पहिले पहिले कतिको थाहा छ, यो चैत कति कति भयो आज, 21 कि 20?
20 हो आज, 21 हो।
21 होइन, यो चैतको चाहिँ तपाईँको चाहिँ पहिलो हामी केटाकेटी स्कुलमा हुँदाखेरि के, अब अहिले त अब एसएलसी दिने एसी चलिरहेछ नि त, यो सानै देख्छु म केटाकेटीहरू। हाम्रा चाहिँ मेरो चाहिँ समयमा भनौँ न 34 10 54 भनेपछि 18-19 वर्षमा मैले एसएलसी दिए हो भनेपछि अलिकति एज पनि हुन्थ्यो होइन। त्यो बेलामा चाहिँ जस्तो चैतको पहिलो हप्तादेखि नै चाहिँ त्यो पोस्टकार्ड किन्ने अनि त्यो चाहिँ एउटा
शुभकामना।
शुभकामना कार्डसँगै एउटा चाहिँ पेपर पनि पाइन्थ्यो कि राम्रो खालको, 1 रुपियाँको दुईवटा पाइन्थ्यो। अनि त्यो पोस्टकार्डमा चाहिँ यसो खाम हालेर छ नि नयाँ वर्षको शुभकामना पनि भन्ने, अनि त्यो I love you साइ लभ you लेख्ने पनि चाहिँ त्यो धेरै चाहिँ चलन हुन्थ्यो।
हजुर।
चैत महिनादेखि नै त्यो जान्थ्यो, आउँदै गरेको नयाँ वर्षको शुभकामना, तिमी मलाई मनपर्छ आदि इत्यादि त्यो चलिहाल्थ्यो। अनि धेरै जसो चाहिँ अब साथी सङ्गीहरू चाहिँ 1-1.5 घन्टा चाहिँ अफिसमै पुग्नुपर्थ्यो स्कुलको, किनभने कम्प्लेन गरिहाल्थ्यो केटीहरूले।
हेड सर कहाँ पुगिहाल्नु,
अरू टुप्लुक्क अनि के गरे तैँले भने अनि होइन भनेर दिदी गर्ने, कोनी के गर्ने, अबदेखि नगरे भन्ने यसो कान तानिदिने, 5-10 पल्ट उठबस गराइदिने, दुई थोपा हानिदिने, पठाइदिने, त्यस्तो हुन्थ्यो।
ह्याट फटा हुनुहुँदो रहेछ तपाईँ।
होइन भनेको यो मैले मेरो जिन्दगीको कुरो गरिरहेको छैन, प्रकरण त्यो हुन्थ्यो, त्यो मतलब हाम्रो स्कुलमा मात्र होइन, त्यो एउटा समयअनुसार हुँदो रहेछ। अब अहिले भनेको चाहिँ विभिन्न चाहिँ सञ्चार माध्यमहरू छन् होइन, त्यो मार्फत हुँदो रहेछ। र ती नानीको पनि यहाँ नाम त गोप्य राखिदिनु पऱ्यो नि होइन, थर बिष्ट भयो भन्दैमा नाम फलानु उनका बाउको यो कोनि के भनेर किन यहाँ मैले भट्याइरहनु।
हो।
अब मलाई जहाँसम्म लाग्छ बलेको चाहिँ यस्तो हो, यो चाणक्य नीतिमा भनेको छ, मान्छे यदि कोही अलिकति लोभी भयो भने उसको अरू केही दोष खोज्नु पर्दैन अरे। र मैले चाहिँ नि बले भाइसँग सङ्गत गर्दाखेरि अरू अरू यताउति हुन्छ नि, लगभग लगभग यसो चिया खाएको पैसा तिर्नु पऱ्यो भने पैसा तिर्ने बेला चाहिँ बले मरो चाहिँ यसो टोइलेटतिर छिरिहाल्थ्यो कि
होइन होला भने।
हो भने होइन, उसको त्यो बानी छ। अब अहिले कस्तो भयो सुधारो कि थाहा छैन। त्यहाँ पनि अब चाहिँ चिनजान भयो, के सपिङ गराइदिन्छु कोनि के भनेको थियो होला, फेरि अलिकति डिप्रेसनको औषधि पनि चलाइराखेको भन्ने पनि आइरहेका छन् समाचारमा होइन ती नानीको। भनेपछि अब यो सनकमा पनि हुनसक्छ, अनेक हुनसक्छ। र बलात्कार जस्तो जघन्य विषयमा त एक एक वर्षसम्म त मान्छे चुप लाएर बस्दैनन् हौ। अब यहाँ त कस्तो भयो भन्दाखेरि विभिन्न जस्तो म पनि पटक पटक पटकै भएको छु नि त।
कतिचोटि कतिचोटि नि तपाईँ त
अब सुन्नु न, अब यो पटकै हुँदाखेरि त्यहाँ चाहिँ प्रहरीका अनुसन्धान गर्ने साथीहरू हुन्छन् नि,
कहाँ साथी, तपाईँ अपराधी हुनु, तपाईँ त आरोपी हुनुभयो नि तपाईँ त।
अब दुश्मन हुन् त, अपराधी होइन, अपराधी भन्न मिल्दैन, त्यो त अदालतले अन्तिम फैसला गरेपछि यो चाहिँ अपराधी नै हो, पुष्टि हुन्छ।
आरोपी आरोपी
अन्त आरो यो सफाइ पाइसके त एउटा पो बाँकी छ त।
तपाईँ पटके नै हो।
त्यो भए हुनाले अनुभव छ है। अब त्यहाँ जेलमा पनि बसियो, त्यहाँ पनि अनुभव छ है। त्यहाँ त तपाईँको बलात्कारका त यस्तो घटनाहरू आउँछन्, यति जघन्य आउँछन् नि, हो हो त त्यो।
जेलभित्र
ए बाबा, अनि बलात्कारीलाई त हाल्दैन त अदालतले, प्रमाण पुगेपछि त हाल्छ नि।
हाल्छ।
एउटा को अरे त्यो हर्क साम्पाङकै पार्टीको एउटा उपाध्यक्ष कि को अरे हो, त्यो के के बम काण्डमा परेको थियो, अर्को एकजना छ नि त्यो बलात्कारको काण्डमा परे हो।
उपाध्यक्ष होइन हो, उपाध्यक्ष त बमकाण्डमा श्रमदाता उहाँ विकजी के विक।
त्यो भाइको पनि एउटा चाहिँ अन्तर्वार्ता कता कता यो गाई भएको छ नि। अनि तिमीले त अनि छोरी चेलीलाई चाहिँ चेलीबेटीलाई बलात्कार गरेको थियौ नि भन्दा होइन हौ, चेलीबेटीलाई होइन त्यो केटीलाई गरे हो कि 10 वर्ष मैले सजाय पाएर आइसकेँ भन्ने टोलीहरू पनि भेटियो समाजमा। साइज साइजका छन् अपराधहरू होइन।
दिल्लीजी अलिकति नि
तर एउटा कुरो जस्तो सुन्नु न, जस्तो एउटा के टिकटकरको पनि प्रसङ्ग आइराखेको छ
उनको त अर्को हो, तुलसा जीको त जुन हो।
होइन, त्यो म त नाम भन्दिनँ, परिवर्तित नाम भनिदिन्छन् होइन, म त यो लफडामा फस्न चाहन्न। तर के हो भने चाहिँ त्यो हनी ट्र्यापको केसमा तिनी पनि फसिन्, चाइना थिइन् अरे, के के प्रहरीले चाहिँ ल्याउने हो कि आत्मसमर्पण गर्छु के के भन्ने।
होइन, यहाँ प्रहरीले चाहिँ जारी उ गरिसक्यो भन्ने कुरा आयो होइन।
त्यो भए हुनाले यो कस्तो छ भने यसलाई चाहिँ तपाईँको चाहिँ नारीको अस्तित्व र अस्मितालाई तपाईँको चाहिँ नि हेलचेक्राइ सम्झेर तपाईँको चाहिँ के छ भने यसलाई चाहिँ तपाईँको चाहिँ कानुनले दिएको जुन अधिकार छ नि त, त्यो अधिकारलाई चाहिँ तपाईँको चाहिँ के छ भने सदुपयोग गर्नुपर्ने ठाउँमा त्यो कानुनका परिभाषालाई नै बङ्ग्याइ टङ्ग्याइ के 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 गरेर मास्टर माइन्ड लगाएर तपाईँको चाहिँ नि धेरै चाहिँ तपाईँको चाहिँ पुरुषहरूलाई चाहिँ फसाउने चाहिँ एउटा पेसामा चाहिँ तपाईँको चाहिँ धेरै महिलाहरू छन्। जस्तो एउटा तपाईँलाई अचम्म लाग्ला, मैले जेलमै भेटेको थिएँ, एकजना ठकुरी नै हुन् तिनी पश्चिमतिरका होइन। भएछ के भन्दाखेरि कोही एकजना महिलासँग लभ परेछ, लभ पऱ्यो नि त, लभ परिसकेपछि यही गौशालाको एउटा गेस्ट हाउसमा ठ्याक्कै मैले सन्दीपलाई पनि सम्झिन लामिछाने गेस्ट हाउसकै उसमा पऱ्यो नि त त्यो भाइ पनि। अनि त्यहाँनिर गएछन्, के के गरे कसो कसो गरे होइन, अन्त उनीहरू नै जानुन्। यो मैले किन भन्दिनँ यहाँ, यति भनेपछि बुझ्छन् बुझ्नेले। अनि भोलिपल्ट शनिबार थियो अरे होइन, फोन गरेछन्, अनि तपाईँ आउनु यता भने अरे। अनि किन?
कसले? महिलाले?
महिलाले, महिलाको ग्याङले। अनि यस्तो यस्तो भएछ, अब सबैजना परीक्षण गर्दाखेरि तपाईँ फस्नुहुन्छ, फस्नुहुन्छ है, एउटा उपाय छ के, बिहा गर्छु नि भन्ने कुरो थियो अरे। अनि ती साईको पनि तपाईँको चाहिँ अर्को पनि विवाह भएको के के गाईको यिनीहरूले नि बुझेछन्। त्यसो भने एउटा शर्तमा तँलाई छाड्छु भनेछन्। कुन शर्त? पैसाको पनि मोलमोलाई भएन कि त्यहाँ। ती महिला चाहिँ यता क्रिस्चियन भएकी रहेछन्, त्यो हिन्दू धर्म छाडेर क्रिस्चियनमा चाहिँ आइज, त्यसो भने बलात्कारको मुद्दा हाल्दिनँ भनेर चाहिँ बार्गेनिङ त्यहाँ चलेछ। म घर सल्लाह गर्नुपर्छ कुनै के कता भनेर चाहिँ 1-1.5 महिना त तान्यो केटोले। अनि पछि चाहिँ जाहेरी नि दिएर उसले अब नमानेपछि म मेरो हिन्दू धर्म म छाड्दिनँ, जे जे गर्छस् गर भनेपछि उनी चाहिँ अहिले भद्रगोल क ब्लक भन्छ होला, त्यो म बसेको क हो कि ख हो, त्यो भद्रगोल जेल जुन छ नि सुन्धाराको हो, त्यहीँ छन् है ती मान्छे अहिले।
Central jail.
केन्द्रीय कार्यालय। त्यो यस्तो त धेरै बार्गेनिङ गरेर फस्ने फसाउने त एउटा गिरोह नै संलग्न छ यहाँ त। तपाईँको कस्तो कतिपय ठाउँमा तपाईँलाई म अर्को पनि भनिदिन्छु, जस्तो तपाईँ धनाढ्य हुनुहुन्छ, असाध्यै छ नि त, अनि तपाईँको चाहिँ कोही क्लबमा जाने हुन्छन्, कोही कहाँ हुन्छन्, रेस्टुरेन्टमा जाने हुन्छन् आदि इत्यादि।
दिल्लीजी सुन्नु अलिकति।
अनि टक्क यसो जाने, मुसुक्क हाँस्ने, चिटिक्क अब डेन्टिङ पेन्टिङ राम्रो भएर जाने, अनि कुराकानी हुन्छ। यस्तो त धेरै आएको छ नि त केसहरू। गेस्ट हाउसबाट चाहिँ कहिले चाहिँ प्रहरीले छापा मारेर समातेको केसमा, अनि कति तपाईँसँग रिस उठिया छ भने मैले कोही चाहिँ तपाईँको केटी पठाइदिने, अनि चाहिँ बार्गेनिङ गरेर यस्ता धेरै छन्। र बलात्कारको पनि एउटा निश्चित चाहिँ तपाईँको के हुन्छ भने यो एउटा समय हुन्छ नि, जस्तो मनोविज्ञान यो तपाईँको बलात्कार सम्बन्धी नै अध्ययन गरेका यो विज्ञहरूले चाहिँ के भन्छन् भने तिमीलाई कसैले बलात्कार गर्न खोज्दैछ, एकजना दुईजना तिनजना चारजना सामूहिक बलात्कारको चपेटामा पनि हाम्रा चेलीबेटीहरू त फँसेका छन् नि त। त्यो समयमा सकिन्छ त्यहाँबाट उम्किने कुनै चाहिँ बाटो अवलम्बन गर्नु अरे कि तय गर्नु अरे, भएन भने सहेर बस्नु अरे, जे जे गर्छन् गर्छन्। किन भन्दाखेरि त्यो अलिकति गर्न खोज्यो, प्रतिरोध गर्न खोज्यो, सकिएन, सकियो भनेदेखि त हिँडिहाल्नु भएको, कुनै उपाय लगाएर, कुनै उपाय भएन भनेदेखि चाहिँ जे जे गर्छन् सहेर बस्नु। किनभने नत्र उ गर्न थाल्यो भने त हत्या हुन सक्ने धेरै चाहिँ हुन्छ अरे नि त।
हो,
त्यो हत्याबाट बाँच्यो भनेदेखि चाहिँ के हुन्छ भने अनि रिपोर्ट गर्ने ठाउँ त सम्बन्धित निकाय छँदैछ, अनि ती कहाँ जान्छन् र करेब पार्न सकिन्छ भन्ने कुराहरू पनि आए।
छँदैछ।
र कतिपय चाहिँ तपाईँको चाहिँ घराइसी हिंसामा परेका घटनाहरू पनि धेरै सुनियो कि होइन, धेरै सुनियो,
जस्तो बलात्कारका घटनाहरू त एकदमै निकट र नजिकका मानिसहरू प्राय हुन्छ।
त्यो धेरै छन्।
जस्तो बलेकै केसमा पनि जसले चाहिँ आरोप लगाउनु भएको छ उहाँको परिवारमा चाहिँ बलेको चाहिँ एउटा एक किसिमको फ्यामिलियर वातावरण रहेछ नि त होइन।
हजुर,
अनि हामी जति पनि सामूहिक जस्तो बलात्कारका कुराहरू सुन्ने गर्छौँ, कतै हजुरबाले गरिराखेका अर्थात् निकट होइन फ्यामिलीकै निकट आउजाउ गरिराखेका मान्छे, स्कुलमा शिक्षकहरू, जसलाई विश्वास गरो त्यही मान्छेले नै वास्तवमा त कति अबोध मानिसहरू त बालबच्चा होइन बालबालिकाहरू पनि त्यसरी फसे, बालिकाहरू
त्यो त हामीले त मोरङको बेलबारी काण्ड नै एकदम सुन्दै डर लाग्ने, 7 महिनाको बच्चालाई चाहिँ तपाईँको बलात्कार गरेका छन्।
होइन। मान्छे पनि के हो यो, हो कस्तो हो दिल्लीजी?
खै मान्छे त कसरी भन्नु, यो त हामीले विभिन्न चाहिँ पौराणिक ग्रन्थहरूमा अध्ययन गर्दाखेरि पनि त्यो बालबालिकालाई चाहिँ बलात्कार गरेको त दानव राक्षसहरूले पनि गरेको त त्यस्तो त भेटेको छैन हौ मैले त अहिलेसम्म।
त्यही त, जस्तो बले तपाईँको एकदमै बलेले तपाईँलाई दाइ नै भन्छन्?
दाइनी हुँदा के भन्छ त त्यो। त्यसको एउटा सिरियल उ थियो एउटा पाँडेसँगै खेलेको, साई पुलिस खोर, खोर पुलिस साई भन्थे, केटो त रेला रेलामा गएको छ। तर एउटा कुरो है, हाँसी मजाले आफ्नो ठाउँमा छ, बलेको जुन प्रकरण छ नि मैले चाहिँ नि कानुनका ज्ञाता विज्ञहरूसँग नि राय सल्लाह सुझाव लिएको थिएँ। यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने यो जुन प्रकरण छ नि अहिलेको, यो त बलेलाई त बन्दी प्रत्यक्षीकरणको चाहिँ तुरन्तै चाहिँ नि होइन रिट निवेदन दर्ता गर्ने बले त निस्किन्छ नि। अदालतले पनि यो प्रकरण त राख्दैन भन्ने कुरो चाहिँ मैले बुझेको छु है।
होइन, अब त्यो के छ कानुनी प्रक्रियामा त गए।
ए बाबा, अदालत भरे त्यो प्रक्रिया भएन। किन बन्दी प्रत्यक्षीकरण गरी हाल्न पाइँदैन? त्यो त गैर कानुनी काम हो र अपराध हो र।
बले चाहिँ यसरी मुछिए अरे भन्ने न्युज त आइसकेको थियो अघिल्लो दिन नै होइन, आज उनी पक्राउ परे।
हो
यो हिजो सनसनी एकदमै सामाजिक सञ्जाल तात्तिँदा अर्थात् यो खबर पहिलोचोटि सुन्दा कस्तो लाग्यो दिल्लीजीलाई?
होइन, मलाई त यस्तो लाग्यो, यो जस्तो पल शाहको पनि कुरो आएको थियो होइन, यस्ता धेरै आउँछन् के आउँछन् जान्छन्।
हजुर।
अब कतिपय ठाउँमा चाहिँ सबै त भन्दिनँ म, मन मिलुन्जेल चाहिँ तपाईँको चाहिँ चमत्कार, गड्याङगुडुङ भएपछि बलात्कारका काण्डहरू त कति छन् कति
खैर त्यो कानुनले छुटाउला फेरि पनि होइन।
होइन। त्यो त मैले भने त तपाईँलाई कानुनी प्रक्रियामा गइसकेका कुरालाई बले दोषी बले निर्दोषी भन्ने अधिकार चाहिँ न मलाई छ न तपाईँलाई छ न कसैलाई छ
फेरि अहिलेको यो गृह प्रशासन, अहिलेका प्रहरी सुदन गुरुङ जो अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ फेरि यति छिटो एक्सन लिनु हुँदो रहेछ कि होइन, हिजो यो कुरा आयो आजै टपक्क टिपेर लगिहाले।
होइन। सुदन गुरुङले कहाँ लगाएर त्यो त चाहिँ प्रकरण आयो, आइसके पछाडि चाहिँ तपाईँको सन्दिग्ध व्यक्तिलाई त तपाईँको प्रहरीले लाने त अधिकारै छ त लान्छ नि।
होइन एकदम फास्ट भयो नि त होइन र?
अनि म त्योभन्दा फास्ट त म पो भएको थिएँ। मेरो प्रकरण चाहिँ तपाईँलाई थाहा छैन?
थाहा छ तपाईँलाई पनि लग्यो।
मलाई पनि त तपाईँ, मलाई त कहाँ बलेलाई त घरमा लिन गएँ, केपी ओलीलाई घरमै लिन गएँ, लेखकजीलाई घरमै होइन। मलाई त मजाले त्यो मोबाइल लोकेसन ट्र्याक हुँदो रहेछ, अब कहाँ बस्छु थाहा छँदैछ। अनि जता जता जान्छु ल यता यता आउँदैछ, यसो यसो आउँदैछ। उही पारिपट्टि चाहिँ यसो खाना खाएर चाहिँ त्यहाँ अदालतमा जाँदै थिएँ, प्रभुराम शर्माका विरुद्ध चाहिँ पूर्व सेनापति प्रतिलिपि शर्मा छन् नि पौडेल बाजे, उनका विरुद्ध चाहिँ हाल्न जाँदै थिएँ।
हो
ठ्याक्कै त्यो पान चपाउँदा चपाउँदै टोलीहरू, ओहो खनाल दाई नमस्ते, खनाल सर नमस्ते, हामी त तपाईँको बिग फ्यान भन्छन् टोलीहरू, यसो हुलिया हेरेको है।
पुलिस।
अँ म सिखो अनि भने मैले, ए टोली हो ठिकै छ, फ्यान सेन आफ्नो ठाउँमा छ, सेल्फी लिउँ न दाई भन्छन्। अनि सेल्फी ल फ्यान सेन आफ्नो ठाउँमा छ कि टोली तिमीहरू कहाँ बानेश्वर वृत्तबाट कि साइबर ब्युरोबाट कि यहाँबाट आयो कि टेकुबाट आयो कि कहाँबाट आयो तिमीहरू भनेको कसरी थाहा भयो दाइ? हुलियाबाट थाहा भइहाल्छ नि, पटक्कै भएपछि थाहा हुँदैन प्रहरीको चाहिँ आनी बानी आदि इत्यादि। पछि त भाइलाई सोधेको थिएँ मैले, अनि सेल्फी चाहिँ किन खिच्या नि भनेको, अनि कार्यालयमा जानकारी गराउनु परेन, अनि मान्छे हामीसँग सम्पर्कमा आयो भने
तपाईँ पनि भुक्तभोगी होइन?
होइन थाहा छ थाहा छ, जाउँदै अब यसो यस्तो भइहाल्यो थाहा पाउनु होला, थाहा छ, ल जाउँ कता जाने भने टेको,
टेको हो नि, कतिचोटि बस्नुभयो पुलिसको खोर?
ए जतिसुकै वर्ष दिनु न।
होइन, दिल्ली चाहिँ गएको गएकै अनि
अपराध चाहिँ के त भनेको अपराध केही पनि छैन। मैले बोलेको कुरो चाहिँ तपाईँको चाहिँ नि त्यो काटेर छ नि, यता अगाडिको पनि छैन पछाडिको पनि छैन बिचको होइन, त्यो राख्दैछन् भाइरल रातारात। फेरि गएको पनि कति आधी घन्टा भएको छैन, 27 लाखले हेरेछन्।
दिल्लीजी त्यही त बले जस्तो एउटा चाहिँ एउटा लोकप्रिय कलाकार तपाईँले पनि चिन्नु भएको होइन। अब उनको यो जुन किसिमको अहिले यो गम्भीर मुद्दामा मुछिए नि त, त्यो एउटा फिल्म के अरे पाण्डव भन्ने फिल्मबाट पनि निकालिए, उनको व्यावसायिक जीवन पनि धराशयी हुने भयो।
केही पनि हुँदैन। किन हुँदैन भने नि सुन्नु, पल शाहलाई पनि त्यही भन्थे, सन्दीपलाई पनि त्यही भन्थे, के भएको छ र उनीहरूको छोरो?
कहाँ त्यो नेमफेम छैन नि, आज पनि उनीहरूलाई एउटा ट्याग त लागिरहेको छ नि दिल्लीजी।
ए लागेर के गर्नुहुन्छ? क्रिकेटमा चाहिँ सन्दीप नभई चाहिँ दर्शकलाई खल्लो भइहाल्छ, चलचित्र क्षेत्रमा पल भएन भनेदेखि उसलाई दर्शकलाई खल्लो भइहाल्छ।
ए बाबा, तै पनि एउटा तब्का त रेडी छ नि त उनीहरूलाई बलात्कारी मान्न।
हो त्यो तब्काको लोकप्रियतालाई अलिकति चाहिँ तपाईँको छायामा परोस् भनेर षड्यन्त्र गर्ने षड्यन्त्रकारीहरू पनि हुन्छन्। यो अनुसन्धानका चाहिँ अधिकृतहरूले त्यो टिमले होइन यो सबै कुरो निकालिहाल्छन् नि।
अब यो के अरे बलेलाई भेट्न जाने कि नजाने हिरासतमा के छ?
जाँदिनँ, गतिलो मुद्दामा परे भए पो जानु, कहाँ बलात्कार केसमा चाहिँ परे चाहिँ।
किन अब अनि त्यस्तो राम्रो सम्बन्ध भएको मान्छेले यसो भन्छन् त।
अनि म पनि तिन चारचोटि परे बले चाहिँ किन आएन त त्यसो भए? अब यहाँ त यस्तै यस्तै कुरो गर्नुपर्ने भयो कि म पर्दा चाहिँ मलाई भेट्न किन आएन?
ए दिल्लीजी खै अब त्यो विषयमा
हो मैले कानुनी सल्लाह चाहिँ दिन्छु, बन्दी प्रत्यक्षीकरण चाहिँ हालै हुन्छ, एक महिना हुन्छ, 2 महिना हुन्छ, 3 महिना हुन्छ, वर्षौँ त यो त अति भयो कि। एउटा यो पनि अब जस्तो दुई तिहाईको सरकारले यसलाई पनि होइन, यो यौन परामर्शदाता एउटा विज्ञहरूको त टिम त हुन्छ नि त, त्यो उहाँहरूलाई राखेर यसलाई कसो गर्दा ठिक हुन्छ र लामो समयसम्म प्रहरीमा चाहिँ अनुभव हासिल गरेका प्रहरी अधिकृतहरू होइन र त्यो क्षेत्रसँग सम्बन्धित चाहिँ सबै विज्ञहरूको टिम एउटा राखेर होइन यो सम्बन्ध कानुनी चाहिँ परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ। नत्र त यहाँ तपाईँ जस्तो तपाईँ महिला हुनुभयो, म पुरुष होइन, तपाईँलाई मैले यसरी चाहिँ हेरेँ भने छ नि लागो मुद्दा, यसले मलाई चाहिँ बलात्कार गर्ने दृष्टिकोणले चाहिँ मेरो चाहिँ संवेदनशील अङ्ग चाहिँ हेऱ्यो भने त सकियो त।
कहाँ त्यस्तो हुन्छ?
कहाँ त्यस्तो हुन्छ? यी हुन्छ।
तथ्य प्रमाण चाहियो होला नि त।
तथ्य प्रमाण त अहिले त जहाँसुकै चाहिँ सीसीटीभी क्यामेरा भइहाल्दो रहेछन्, गुगलले पनि खिचिराखेको हुन्छ।
अनि त्यसो भए त नियत नै त्यस्तो देख्यो भनेदेखि त हुन्छ नि अब।
कहाँ त्यति मात्रै हो र? तपाईँले सुन्नुभएको छैन? बिचरा लोग्ने चाहिँ घरमै सुतिरहेको छ, यसो कति बेला निद्रा छोड्छ नि, यसो गर छेउमा स्वास्नी छैन, अनि यसो मोबाइल ल्याएर त हान्नु पऱ्यो नि त फोन, स्वास्नीको फोनै उठ्दैन। अनि कहाँ गइछ भन्ने त हुन्छ नि, तनाव हुन्छ नि त बिहान बिहान छैन स्वास्नी।
हो हो हो।
अनि बाहिर यसो निस्किँदा आँगनमा टुप्लुक्कै पुलिस, स्वास्नीले पो पुलिस लिएर आएर छ, लोग्नेले त मलाई बलात्कार गर्यो।
किन? ए बाबा, त्यो त आफ्नो हिसाब विपरीत गऱ्यो भनेदेखि त उहाँहरूले त त्यो त हाल्न पाउनुहुन्छ नि त केस फेरि।
एकछिन एकछिन, अब त यसो गर्नु पऱ्यो, निवेदन चाहिँ तपाईँको चाहिँ लेख्नु पऱ्यो श्रीमतीलाई, अनुमति छ भनेर दिनदिनै निवेदन लेख्नु अरे।
कसो?
राजेन्द्र खड्गीले भन्थ्यो मैले एकै दिन कतिजनासँग चाहिँ गरेँ भन्थे, अनि उनले पनि अब कतिजनासँग गरेँ के के गरेँ, अनि निवेदन लेख्दै गर्दै निवेदन लेख्दै गर्दै त्यस्तो पनि हुन्छ।
त्यो मजाको विषय नगर्नु न दिल्ली चाहिँ यो गम्भीर कुरो चाहिँ गम्भीर कुरो हो नि यो त।
मजाको कुरो होइन त, यहाँ त तपाईँले मजाक सम्झिनु भयो, यहाँ गम्भीर कुरोकै विषयमा मैले यो कुरो उठान गरेको छु। मन मिल्ने बेला मिल्ने, जस्तो तपाईँलाई म भन्दैछु विकट ठाउँ हुन्छ नि, बलात्कार भनेको त चाहिँ तपाईँको चाहिँ जहाँसुकै जो पाए त्यही त्यसले सक्दैन नि त, पिपासु नै हुनु पऱ्यो नि त। र तपाईँको चाहिँ उपयुक्त ठाउँको खोजीमा हुन्छन् कि बलात्कार गर्नको निम्ति। मध्य चाहिँ तपाईँको चाहिँ सहरको चाहिँ गेस्ट हाउसमा लगेको छ, सुविधा सम्पन्न होटलमा गएका छन्, अनि बलात्कार भयो भनेर चाहिँ भोलिपल्ट चाहिँ निवेदन हाल्ने, यो पनि कुनै तरिका हो? बलात्कार हुन्छ त्यस्तो? हो, एउटा कुरो चाहिँ हुनसक्छ, विभिन्न चाहिँ नि मानिसलाई लट्ठ्याउने होइन, त्यो केमिकलहरू हुन्छ नि, त्यो रसायन भयो के के भयो, अनि तपाईँको चाहिँ लागु औषधहरू त्यस्तो त्यस्तो चाहिँ दुरुपयोग गरेर मानिसहरूलाई बेहोस बनाएर कहीँ कतै लान्छन्, ल होटलमै लगे, रेस्टुरेन्टमै लगे होइन, त्यो गेस्ट हाउसतिर कता कता चाहिँ लगे, त्यो गरिसके पछाडि त्यो चाहिँ जघन्य अपराध भयो। हाँसी खुसी अब जस्तो सीसीटीभी फुटेज पनि हेर्छ नि त प्रहरीले, हाँसी खुसी चाहिँ तपाईँको चाहिँ रमाइलो गर्दै चाहिँ माथि कोठामा गएका छन्, अब कोठाभित्रको त सीसीटीभी हेर्ने कुरो भएन
होइन, त्यस्ता कुरामा अदालतले फैसला त आफ्नो हिसाबले गरेको पनि छ, उदाहरण छन् नि त।
है। तर यहाँ त अब कस्तो भयो भन्नुहुन्छ भन्दा त्यो बालाजुको काण्ड त त्यहाँ म दिल्ली बजार जेलमा हुँदाखेरि त उत्तम भाइको केस हो कि, एकजना छ, अब पुरा किन भनिदिनु होइन, परिवर्तित नाम भनिदिनु पर्छ कि।
को उत्तम फेरि? ए अँ।
को कोसँग गइछन् एकजना नानी, नानीले लगाएर यही गेस्ट हाउसमा चाहिँ जाउँ भनेर, केटाहरूले होइन है, केटीले नै लग्या। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि लग्यो अरे, खाए बसे, के के गरे, कसो कसो गरे, त्यो उनीहरू नि जानुन्, उनीहरू नि जानुन् है। अब ऊ पनि एउटा कुनै पार्टीको नेता राम्रै ठाउँको, ऊ पनि अब हुनेवाला चाहिँ स्थानीय निकायमा मेयरको दावेदार हुइथ्यो कि, लोकप्रिय मान्छे। अनि भयो उत्तम दाई यहाँ बिल अलिकति धेर उठेछ, अलिकति ल्याइदिनु न, के गर्थ्यौ तिमीहरू बिहान बिहानै मरा धन्धुकारी दुःख नदिया हो भन्छ अरे उत्तम। होइन, उसले भनेकै कुरो सत्य मैले हो भनिरहेको छैन, तर एउटा चाहिँ नजिर त भनिदिनु पऱ्यो नि त। अनि स्कुटीमा सुइँ आएछ टोली होइन, केटो आयो, बिल भुक्तानी सुक्तानी गरिदियो, ल मैले पैसा तिर्दैछु भनेर ऊ निस्कियो, ठिक छ।
ठिक छ।
पछि बलात्कारको मुद्दामा त्यो पनि तानिएर जेलमा छ अहिले।
ऊ चाहिँ किन तान्यो?
हो तान्यो, यो पनि हो भन्दैपछि तानिएन त। अनि उत्तमको भनाइ के मात्रै हो भने नि, श्रीमानहरू केही गर्नु परेन, जे जे मलाई आरोप लागेको छ होइन, म चाहिँ खास यी टोलीहरूलाई चाहिँ नि भने दाइ पैसा अलिकति पुगेन ल्याइदिनु भने, म गएँ स्कुटीमा र पैसा मैले चाहिँ काउन्टरमा चाहिँ भुक्तानी गरेर म बाहिर सीसीटीभी फुटेज क्यामेरा यहाँ सुरक्षित छ श्रीमान, त्यति चाहिँ हेरिदिनुहोस् न हजुर, म बलात्कारी हो कि होइन भन्दाखेरि खै जिल्ला अदालत हो कि अब कुन जिल्ला है, मैले यही जिल्ला भनेको छैन नि।
हजुर।
अनि त्यही काम बाँकी छ हाम्रो, यो दुनियाँ चाहिँ मुद्दाको चाङ छ नि, त्यो सीसीटीभी फुटेज क्यामेरा हेर्नुपर्ने हामीले भनेर चाहिँ पूर्वपक्षी त्यस्ता घटना पनि घटेका छन्।
दिल्लीजी, अब अलिकति समसामयिक विषय गरौँ। अहिले यो चाहिँ नयाँ सरकार आइसकेपछि जसरी रात पऱ्यो कि गिरफ्तारीको चाहिँ समाचार आइहाल्छ, गृहमन्त्रीले नै अपडेट दिन्छन्। हिजो मात्रै चाहिँ काठमाडौँभरिका चाहिँ यो चाहिँ गुन्डागर्दीमा संलग्न व्यक्तिहरूलाई चाहिँ पक्रिएको अवस्था पनि छ। एमालेका एकजना नेतै भनिएका मान्छे पनि त्यसमा परे, युवा सङ्घका परेका छन् होइन।
युवा सङ्घका
अनि चाहिँ यता व्यापारीहरूको त्यस्तै छ, दीपक भट्ट परेपछि अब को को जाने हुन्, त्यो लहरो झन् कहाँसम्म रहेछ, के छ दिल्लीजी अलिकति बताउनु न।
होइन, गुन्डागर्दीमा संलग्नलाई एरेस्ट गर्नु भनेको चाहिँ तपाईँको चाहिँ नि यो स्वागतयोग्य काम हो।
मुक्त कण्ठले मैले चाहिँ गृहमन्त्रीको प्रशंसा गर्छु, किनभने समाजमा शान्तिपूर्ण बाँच्न पाउने अधिकार चाहिँ तपाईँको चाहिँ हरेकको हुन्छ र हुनु पनि पर्छ। र त्यो शान्तिपूर्ण चाहिँ नि बसेको समाजलाई तपाईँको आतङ्कित बनाउने काम आतङ्ककारी नै हो, त्यो गुन्डागर्दी म भन्दिनँ। समाजमा जुनसुकै किसिमको आतङ्क फैलाउने काम भनेको त्यो आतङ्ककारीले गर्ने काम हो र त्यो आतङ्ककारीलाई राज्यले नियन्त्रणमा लिएर कानुनी कारवाही गर्छ भनेदेखि त त्योभन्दा राम्रो चाहिँ तपाईँको सुखद समाचारहरू के हुनसक्छ? यो त असाध्यै राम्रो काम हो।
राम्रो काम हो।
तपाईँको चाहिँ नि यो गुन्डागर्दीको कतिसम्म हुँदो रहेछ भन्दाखेरि एकपल्ट बाबुराम भट्टराई तपाईँको चाहिँ प्रधानमन्त्री थिए, तपाईँलाई कतिको स्मरण छ होइन?
बाबुराम थिए नि प्रधानमन्त्री।
त्यति बेला यिनले आफ्नो प्रोटोकल बिर्सेछन् है। बिर्सेपछि यिनी बिहारको मुख्यमन्त्री नीतिश कुमारलाई भेट्न गएका थिए।
बाबुराम भट्टराई।
बाबुराम भट्टराई होइन, एकजना के कोइराला अरे मुख्य सचिव हुनुहुन्थ्यो त्यति बेला, विमल कोइराला हो के कोइराला हो मुख्य सचिव, खैर केही छैन, नामतिर नजाउँ हामी।
हजुर।
बाबुराम भट्टराईको पालामा भएका मुख्य सचिव नै जस्तो लाग्छ। एउटा टिम चाहिँ तपाईँको चाहिँ नि बिहार चाहिँ भ्रमणमा गएको थियो कि, त्यो कुरो त पछि बाबुराम भट्टराईलाई नीतिश कुमारले पनि भनेछन्। अनि भ्रमण टोली अब गयो, टोलीलाई त अब चाहिँ त्यही किसिमको सेक्युरिटी दिएर चाहिँ घुमफिरको वातावरण गरिदिनु पऱ्यो नि त। नीतिश कुमारले भन्छन् ल ठिक छ तपाईँहरू चाहिँ नि घुम्नुहोस् बिहार होइन, पहिले पनि आउनु भएको थियो ल आएको थियो, अब बोर्डर जोडिया ठाउँ नेपाल इन्डिया होइन त ठुलो कुरो भएन नि त बिहार घुम्न, घुम्नुहोस्।
हजुर। भएन।
अनि भरे चाहिँ 11 बजी हामी जलजला फिल्म हल छ पटनाको कुरो गरिरहेको छु है, त्यहाँ अगाडिपट्टि हामी चाहिँ एउटा कफी सप छ, त्यहाँ बसेर कफी पिउनुपर्छ, अरू व्यवस्थापन त यहाँ टिमले गरिहाल्छ भने पछाडि दिनभरि कता कता घुमे, के के गरे बिहारको होइन, त्यो ठुलै स्टेट हो नि त बिहार।
हो।
घुम्यो अरे भनेकै टाइममा ठ्याक्क चाहिँ नि नीतिश कुमार पनि त्यो कफी हाउसमा आए, अनि यहाँका टोलीहरू पनि त्यहाँ त्यहीँ थिए नि त। अनि कुराकानी हुँदै गए पछाडि कफीको चुस्की सुरुप सुरुप पारिरहँदा के ring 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 गर्दै चाहिँ त्यो जलजला हलको चाहिँ नि त्यो घन्टी बज्छ नि, फिल्म हल भनेको त्यो फिल्म सकिएछ र हल छुट्यो कि, अनि मान्छे त दर्शकहरू त बाहिर निस्क्यो नि त सडकमा, हलमा सुत्ने कुरो भएन।
हो।
अनि नीतिश कुमारले चाहिँ देखाएको कि ल हेर्नुहोस् त्यहाँ भने यसो हेर्छन् महिलाहरू पनि ढुक्कले के, पहिले कम आतङ्कित थियो त बिहार, त्यो रातिको समय त हिँड्नै नसक्ने नि, एक्ला एक्लै चाहिँ तपाईँको चाहिँ महिला ए झकी झकाउ गर गहनामा न लुटपाटको डर, न चाहिँ बलात्कारको डर, न के को डर, एकदम सेक्युरिटी के। अनि नीतिशले भनेको थियो अरे त्यहाँ, हेर कुनै पनि राज्यलाई चाहिँ नि विकासको क्रममा लानु छ भने सबैभन्दा पहिले त्यो देशमा चाहिँ गुन्डागर्दी चाहिँ समाप्तै पार्नुपर्छ, समाप्त है पुरै गुन्डागर्दी समाप्त पार्नुपर्छ र तपाईँहरूको देशमा पनि यो चाहिँ थालनी गर्नुहोस्।
गुन्डागर्दी।
तर विपक्षीका चाहिँ विपक्षीले पालेका गुन्डालाई चाहिँ पहिले एट्याक गर्ने होइन, सर्वप्रथम चाहिँ आफ्नै पार्टीभित्रका गुन्डा को को छन् त त्यहाँबाट चाहिँ सुरु गर्ने। नीतिशले त धेरैलाई इन्काउन्टर गरिदिएको थियो नि, कतिपय त भागारे भाग भएर नेपाल पनि आएको थिए, कति एरेस्ट गरे, कतिले सरेन्डर गरे। भनिसके पछाडि नेपालमा पनि गुन्डागर्दीहरूलाई चाहिँ तपाईँको चाहिँ नि नियन्त्रणमा चाहिँ यो लिन्छ यो सरकारले, र त्यसमा चाहिँ अहिलेका चाहिँ नयाँ गृहमन्त्री सुदनले चाहिँ त्यो किसिमको चाहिँ होइन उत्सुकता तत्परता होइन एउटा चाहिँ क्षमता देखाउँछन् भनेदेखि त तपाईँ हामीले किन विरोध गर्नु, राम्रो कामलाई त राम्रै भनिदिनुपर्छ
यो सफाइ हुन जरुरी छ भन्ने लाग्छ।
होइन। मलाई त गुन्डागर्दी त तपाईँको पूर्णतया नै चाहिँ बन्द गर्नुपर्छ। जस्तो तपाईँले अघि व्यापारीको पनि नाम जोड्नुभयो नि, गुन्डाहरूबाट त व्यापारीहरू पनि आतङ्कित छन् नि, व्यापारी आतङ्कित, तपाईँको चाहिँ समाज आतङ्कित भनिसके पछाडि त आतङ्क नि आतङ्क यत्र तत्र सर्वत्र चाहिँ फैलिएपछि त अनि आनन्दले बाँच्नै सकिँदैन, पिरै पिरले पनि मर्छन् हौ मान्छे त, कतिपय मर्दैन नि त।
हो। पिरै पिरले।
मानिसलाई त तपाईँको चाहिँ चिताले भन्दैन चिन्ताले बढी खरानी बनाउँछ नि। त्यसो भए हुनाले यो आवश्यक थियो र ढिलै भए पनि नयाँ भनेको ढिलै भए पनि भन्नाले सुदन चाहिँ नि गृहमन्त्री भएको त्यो ढिलो गरे भन्न खोजेको थियो होइन है, ढिलै भए पनि भनेको यो व्यवस्थामा यी नयाँले चाहिँ राम्रो सुरुवात गरे, यसलाई चाहिँ नेपाली जनताले सकारात्मक रूपमा लिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। विरोधका लागि म विरोध चाहिँ गर्दिनँ। ठ्याक्कै चाहिँ अर्को पनि एउटा प्रसङ्ग आयो, यो त अस्तिकै दिनदेखि चलिरहेको थियो नि त, पोखरा महानगरपालिकाको मेयरसँग त्यो फेवाताल मिचिएको विषयमा त्यहाँ अहिले के कता कता चाहिँ त्यो डोजर पनि चलो भन्ने समाचारहरू
हजुर। डोजर चलिसक्यो, कर्ण शाक्यको चाहिँ त्यहाँ रेस्टुरेन्ट के अरे त्यो लजमा रिसोर्टमा नै ऊ भइसक्यो।
होइन, त्यो यस्तो छ नि त, त्यो कुरा त पहिले नै हामीले उठाइदिएका थियौँ नि त। मिचेर संरचना मिचेर नगर कुनै पनि बेला चाहिँ नि होइन, सधैँ चाहिँ यो सरकार यस्तो नहोला, व्यवस्था यस्तो नहोला, डोजर चल्छ है भन्दाखेरि गाली त खुब खान्थ्यौँ हामी।
कर्ण साक्या जस्तो चाहिँ मान्छेले चाहिँ गरेको ठाउँमा तैँले विरोध गर्ने पनि भनेर गाली खायो आमा चकारी होइन। मैले व्यक्तितिर म गएको होइन कि कुनै पनि चाहिँ तपाईँको चाहिँ नि जनताले राज्यले चाहिँ प्रतिपादन गरेको ऐन नियम कानुनको होइन तपाईँको परिधिभित्र रहेर संरचना निर्माण गर्ने हो भनेदेखि त तपाईँको चाहिँ त्यो डोजर चलाउनै पर्ने थिएन।
हजुर।
तर म त के भन्छु भने त्यो चाहिँ गैर कानुनी ढङ्गले बनाएको हो र साँच्चै फेवातालको जग्गा तपाईँको अतिक्रमण गरेरै चाहिँ कर्ण साक्याले चाहिँ त्यो किसिमको संरचना खडा गरेका हुन् भने त्यो त दण्डनीय अपराध भयो डोजर चलो। त्यो डोजर चल्दाखेरिको चाहिँ लाग्ने प्रशासनिक खर्च पनि चाहिँ साक्यबाटै असुल उपर गर्नुपर्छ।
दिल्लीजी, दीपक भट्ट नेपालकै चाहिँ सबैभन्दा ठुला बिचौलिया मध्येका एक हुन् भनेर चाहिँ मिडियाबाजी भइरहेछ होइन। प्रहरीले करापझाप गरेर यति बेला उनको पासपोर्ट रोका, त्यो पछाडि पक्राउ परेका छन्। उनीसँगै यो लहरो तान्दाखेरि प्रतिष्ठित व्यापारी जगदम्बा चाहिँ ग्रुपका अध्यक्ष नै चाहिँ यति बेला चाहिँ प्रहरीको खोरमा पुगिसकेका छन्। यो लहरो त निकै लामो छ, अब राज्य कति परसम्म जान्छ भनेर मान्छेले भनिराखेका छन्।
राज्य नभन्नुहोस्, सरकार भन्नुहोस्।
दीपक भट्ट कस्ता मान्छे हुन्, कुरो के हो यो? यो त धेरै चाहिँ गम्भीर कुरो आयो त। हिजोको दिनमा प्रधानमन्त्रीहरूको बेडैसम्म गएर सरकारै परिवर्तन गर्ने हैसियत राख्थे भन्ने कुरो थियो।
बेडैसम्म दीपक भट्ट प्रधानमन्त्रीको बेडसम्म जाने होइन कि कतिपय प्रधानमन्त्रीहरू चाहिँ दीपक भट्टले कति बेला बोलाउला र उनी कहाँ पुगौला भन्ने चाहिँ हुन्थ्यो। थाहा थियो कि थिएन यो कुरो?
होइन, दीपक भट्ट यस्तो चाहिँ बिचौलिया है
बिचौलिया होइन, मास्टर माइन्ड हो।
भन्नाले
उनी त हावामै योजना बनाउँछन्, हावामै पैसा उठाउँछन् होइन, हावामै चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्छन् है, अनि हावामै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो कायापलट गरिदिन्छन् कि हावामै।
हावामै।
अब योजना ल्याउँछन् हावामै, अनि त्यो चाहिँ तपाईँको चाहिँ रकम निकासी पनि चाहिँ त्यो हावाको योजनामा निकासी त सम्बन्धित ठाउँबाट आउँछ। जस्तो सेयर बजारकै कुरो छ नि त, उनको कम्पनीले अनुमति नदिकन सेयरै बेच्न नपाउने, एप्रुभ उनीबाट लिनुपर्ने।
होइन, किन उनीसँग?
ए बाबा उनी अब त तपाईँले सुरुमै बिचौलिया भन्नुभयो नि त, भनेको यिनको कनेक्सन कहाँ कहाँ छ भनेर राज्यले सरकारले खोज्ने होइन, कहाँ कहाँ छैन भनेर चाहिँ खोज्नु पर्यो। धार्मिक क्षेत्रमा छैन कि
ए, धार्मिकमा पनि
आमै केमा चाहिँ छैन भन्ने कुरो आयो।
दीपक भट्ट?
सेनामा छैन कि, प्रहरीमा छैन कि, कहाँ कहाँ के केमा छैन। एउटा सानो उदाहरण दिउँ, जस्तो सेनाको बारेमा अहिले धेरैले चाहिँ तपाईँको चाहिँ व्याख्या विश्लेषण गरिरहेको अवस्था छ, टिक्का टिप्पणी गरिरहेको अवस्था छ होइन।
भन्नुहोस् न।
23 र 24 गतेको घटनालाई जोडेर पनि चाहिँ सेनाकै चाहिँ भूमिका होइन एकदम चाहिँ विवादास्पद चाहिँ आयो नि त।
आयो।
अब रसियामा निर्मित एउटा चाहिँ नि MI-17 भन्ने हेलिकप्टर, त्यो अघिल्ला सेनापति हो। अघि मैले भने नि अरू मुद्दा किनारा लाग्यो मेरो, बाँकी एउटा छ भने नि न्यायाधीशले पनि मैले विनम्रतापूर्वक फेरि भने पर्सि पेशी छ, पर्सि यो पेशी साह्रै साह्रै छन् कि, अब पेशी खालि बकपत्र गर्ने भन्छन्, बकपत्र किन गर्नु?
फेरि पर्सि
मैले के भनेको थिएँ भने नागरिकतै छैन यिनको भनिदिएको थिएँ,
प्रधान सेनापतिकै नागरिकता छैन भन्दै तपाईँ?
हो त, भनेकै हो त। अनि मेरो भनाइ के भने श्रीमान यो पेशी र सेसी तारिक र सारिक बकपत्र म हैरान भएँ, यो मुद्दा पनि धेरै लामो तन्कियो, अदालतको समय पनि खर्च नगरौँ, म पनि पीडितलाई किन यो दुःख होइन। अब फाँटवाला कर्मचारीलाई पनि त हुन्छ नि त विभिन्न, अब यो टाउको नदुखाउँ श्रीमान, मैले चाहिँ नि नभने होइन भनेकै हो, मैले फेसबुकमा लेखेकै हो, मिडियामा बोलेकै हो, नागरिकता छैन भनेको छु श्रीमान, सत्य हो। पुलिसले मलाई करकापमा चाहिँ यहाँ चाहिँ डन्डा लाएर लेख्न लागेको पनि होइन, यो चाहिँ बयान मेरो चाहिँ जे हो सही सत्य हो। प्रहरीमा दिएको बयान र अदालतमा दिएको बयान एउटै छ श्रीमान, नपत्याए चाहिँ त्यहाँ फाइल ती छ, म ढाँट्दिनँ। मैले नागरिकता निजको चाहिँ सेना प्रवेश गर्दाखेरिको नागरिकता छ भने श्रीमान निजले ल्याउनु न देखाइदिनु, मलाई हदैसम्मको कारबाही होस् हजुर भन्ने म न्यायाधीशले फ्याट्टै फैसला गर्दै त भइहाल्थ्यो, केही गर्नु पर्दैन। ए फलाना, मैले उनलाई मुद्दा हाले होइन नि त, उनले मलाई हाले हो नि त, तिम्रो नागरिकता लिएर आऊ यहाँ खनाललाई देखाइदेऊ, अदालतलाई देखाइदेऊ भन्दा नि हुन्छ। रहेछ भनेदेखि त मलाई चाहिँ त्यहीँबाट हतकडी लाएर चाहिँ जेल चलान गरे त भइगयो नि।
हो।
1 लाख रुपियाँसम्म जरिमाना, 3 लाख रुपियाँ वा 3 लाख के अरे 3 वर्षसम्मको चाहिँ जेल वा दुवै भने त मलाई त दुवै गरिदिए हुन्छ।
ए, छ भने चाहिँ
अब निजको चाहिँ नागरिकता छ भने सेनामा प्रवेश छैन भने त मलाई दुइटै वा दुवै भनेको छ नि त, दुवै जस्तो एउटा मात्रै हुन्छ नि त सजाय त, वा दुवै भनेको छ, मलाई दुवै गरिदिए भइगयो।
छैन भने
म त हजुर पुनरावेदन पनि जान्न भनेको छु, नजाने किन जाने?
मलाई यहीँबाट चाहिँ त्यो पूर्ण पाठ आउनुपर्ने को नि के त्यो पनि जरुरी छैन श्रीमान भनेको छु। अब यो यिनले चाहिँ के गरे भन्दाखेरि त्यो MI-17 दुईवटा हेलिकप्टर यिनै चाहिँ भट्टसँगको चाहिँ तपाईँको चाहिँ सहकार्यमा मुम्बईको एउटा चाहिँ तपाईँको चाहिँ जडौरी कम्पनीलाई मर्मतको लागि पठाए। हेर्नुहोस् है, त्यहाँ तपाईँको कति भन्नुहुन्छ भन्दाखेरि लगभग यो त धेरै अगाडिदेखि चाहिँ मिडियामा आइरहेको छ नि त। त्यो हेलिकप्टर चाहिँ नि अब अहिले उडाउन रसियाले अनुमति दिएको छैन, किनभने उहाँको हेलिकप्टर हो नि त, अनुमति त चाहियो। अब यिनीहरूले के गर्दैछन् भने त मुम्बईबाट छ नि ट्रकमा चाहिँ हालेर ल्याउने होइन। यसमा पनि चाहिँ सरकारले चाहिँ 1 अर्ब बराबरको बिगो हाले हुन्छ है। अब को को संलग्न छन् त्यो पनि म भनिदिन्छु। प्रतिलिपि शर्मा उर्फ चाहिँ प्रभुराम शर्मा पौडेल, हेर्नुहोस् है, किरण राज शर्मा पौडेल भनेको त्यति बेला रक्षा सचिव थिए यिनी, अनि मन्त्री पूर्णबहादुर खड्का त्यति बेला रक्षा मन्त्री थिए कि। अब यो पैसा कसले भोगचलन गरे त्यो चाहिँ बयानको क्रममा आइहाल्छ। अब यिनीहरूले त्यो चाहिँ ट्रकमा हालेर किन ल्याउँदैछन् भन्नुहुन्छ भने नि, ल्याएर यता कतै राख्ने एयरपोर्टतिर यसो तिरपालले छोपेर खै हेलिकप्टर भन्नु भने छ नि उ त्यहाँ छ त भनेर देखाउने भनेपछि यतिसम्मको चाहिँ यिनीहरूले चाहिँ बदनियत काम गरेका छन्। त्यस्तै अब यो भट्टको अर्को मास्टर माइन्ड भनिदिउँ। तपाईँले सुडानको त्यो डायफरमा भएको चाहिँ त्यो घोटाला काण्ड थाहा छ, त्यो प्रहरीहरूका हाकिमहरू फसे नि,
कृष्ण सिटौला पनि मुछिए नि।
कहाँ मुसेको कारबाही खोइ उसलाई त चल्दै चलेन नि।
ए बाबा, उनको पनि नाम आयो भन्न खोजेको, मुछिए मात्रै भन्दैछु त्यही भएर।
ए बाबा नाम आयो, ए बाबा नाममा होइन मुछिँदै मुछिया भए त उनलाई पनि चाहिँ तपाईँको चाहिँ खोरमा पठाइदिइहाल्थ्यो नि त, मुद्दा चलाएर चलेन नि त उनीमाथि त। प्रहरीहरूमा चाहिँ तपाईँको चाहिँ नि बलिको बाख्रो भयो कि हो।
आइजी साहबहरू नै जानुभयो नि।
त्यसो भए उनीहरूले अब त्यहाँ अर्को त्योभन्दा पनि डेन्जर काण्ड अर्को छ। चाइनाबाट यिनीहरूले के गरेछन् भने 26वटा एपिसी ल्याए। एपिसी भन्ने चाहिँ आम जनतालाई बुझाउनुपर्छ है, किनभने आम जनताकै पैसा हो यो। तपाईँको
एपिसी भनेको के हो?
आर्मर पर्सनल तपाईँको चाहिँ क्यारियर भन्छ कि त्यो आर्मीका चाहिँ त्यो सामानहरू बोक्ने चाहिँ त्यो हुन्छन् नि हौ, सामानहरू के आर्मीका सामानहरू बोक्ने चाहिँ भाँडा हुन्छन् नि, कन्टेनरहरू जस्तो के एपिसी भन्छ कि त्यसलाई, बन्दोबस्तीका सामानहरू चाहिँ नि भन्छ नि। त्यो यिनीहरूले के गरे भने 26वटा ल्याए 6 अर्बमा। त्यो विशेष गरी चाहिँ तपाईँको सुडान भने जस्तै त्यो द्वन्द्वग्रस्त मुलुकहरूमा चाहिँ लिएर जानुपर्छ कि। अनि त्यो अहिले कहाँ छ थाहा छ?
भन्नुहोस्।
कहीँ कतै प्रयोगमा ल्याएनन्। त्यो अहिले चाहिँ तपाईँको चाहिँ नि सिमरा भन्छ नि, बाह्रको सिमरा, त्यो 28 बाहिनीमा अलपत्र पारेर राखेका छन्, अलपत्र। र त्यसमा चाहिँ नि यिनीहरूले कमिसन मात्रै कति खाएका छन् थाहा छ? 1 अर्ब 80 करोड रुपियाँ कमिसन खाएछन्। अब त्यो कति पर्सेन्ट हुन्छ थाहा छ। अब यसमा को को जोडिन्छन् भन्नुहुन्छ भने यी अहिलेका माथिका प्रतिलिपि शर्मा, किरण शर्मा, पूर्णबहादुर खड्का जोडिन्छन् र अनि यसमा चाहिँ जोडिन्छन् आर्जु राणा, भूषण राणा पनि जोडिन्छन् है। भूषण राणाले त अस्ति ललितपुरमा चाहिँ त्यहाँ पनि गएको थियो नि त प्रहरीको एउटा युनिट।
आर्जुका भाइ।
अब यसमा यो यी सबैको चाहिँ यो एउटा सानो उदाहरण मात्रै है भट्टको, यो सबैको चाहिँ हेडमास्टर चाहिँ यिनै दीपक भट्ट हुन्, दीपक भट्ट नै हुन्।
हजुर, दीपक भट्टै हुन्।